हजुर, हामी मिस कल भन्छौँ, कन्ट्याक्ट भन्छौँ, टेलिफाेन नम्बर भन्छौँ, कल ब्याक भन्छौँ। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के हुँदो रहेछ है त? मैले यस खाेज अनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। सम्पूर्णमा धेरै धेरै स्वागत छ। म दीप दर्शन पुरी। आज चाहिँ विभिन्न शब्दहरू छन् जुन अहिले मैले अगाडि जानकारी गराएँ, यसको नेपालीकरण, नेपाली अनुवाद के हुँदो रहेछ भनेर मैले समेट्ने प्रयास गरिरहेछु। कृपया नयाँ हुनुहुन्छ भने यस च्यानलमा सदस्यता लिन सक्नुहुनेछ। जस्तै अब हामी कन्ट्याक्ट भन्छौँ नि, कन्ट्याक्ट पनि अङ्ग्रेजी हो, यसलाई सम्पर्क भनेर भनिन्छ। अब मोबाइल भन्छौँ, मोबाइललाई दूरवाणी, चलभाष भनेर भनिन्छ। यस्तै गरी कन्ट्याक्ट नम्बर भन्छौँ नि, कन्ट्याक्ट नम्बर पनि अङ्ग्रेजी हो, यसलाई सम्पर्क अङ्क भनेर भनिन्छ। अब माेवाईल नम्बर भन्छौँ, माेवाईल नम्बर पनि अङ्ग्रेजी हो, यसलाई चलभाष अङ्क भनेर भनिन्छ। टेलिफाेन नम्बर भन्छौँ, यसलाई दूरवाणी अङ्क भनेर भनिन्छ। मिसकल भन्छौँ नि, मिसकल पनि अङ्ग्रेजी हो, यसलाई छुट सम्भाषण भनेर पनि भनिन्छ अथवा उपेक्षित दूरवाणी सम्भाष भनेर पनि भनिन्छ। यस्तै गरी अब डाइलिङ भन्छौँ, डाइलिङ पनि अङ्ग्रेजी हो, यसलाई अङ्क थिचाइ भनेर पनि भनिन्छ, यसलाई अङ्कन थिचाइ भनेर पनि भनिन्छ। डाइलिङलाई कल ब्याक भन्छौँ, पुनर्कर्षण सम्पर्क भनेर भनिन्छ अथवा पुनर्सम्पर्क भनेर पनि भनिन्छ कल ब्याकलाई। ब्ल्याक लिस्ट भन्छौँ, ब्ल्याक लिस्ट पनि अङ्ग्रेजी हो, यसलाई कालो सूची अथवा कृष्ण सूची, अशुद्ध सूची भनेर पनि भनिन्छ। पेन्डिङ भन्छौँ नि, अब म्यासेज पेन्डिङ, अब म्यासेजलाई चाहिँ सन्देश भनेर भनिन्छ, पेन्डिङलाई थाती भनेर भनिन्छ, स्थगित भनेर पनि भनिन्छ, म्यासेजलाई सन्देश भनेर भनिन्छ। मेल भन्छौँ, मेल पनि अङ्ग्रेजी हो, MAIL मेल, मेललाई डाक भनेर भनिन्छ। यस्ता विविध शब्दहरू प्राप्त गर्नका लागि, यस्ता खोजमूलक जानकारीमूलक शब्दहरू ज्ञान गर्नका निम्ति हजुरले मेरो यस खाेज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। हुन त यसका अरू पनि अर्थहरू होलान् पर्यायवाची, म आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू पनि समेट्दै जानेछु। सम्पूर्णको जय हो।